नमस्कार दर्शकवृन्द, अहिले म धरान 8 को कार्यालय आएको छु र यो ठाउँमा अहिले केएचडिसीको कार्यक्रम स्वास्थ्य शिविर चलिरहेको छ। के हो नाम भयो त्यसको? यहाँ चाहिँ धरान 8 का वडावासीहरूले यहाँ आएर स्वास्थ्य सेवाहरू लिइराख्नु भएको छ।
100.9, 166,
ए उहाँ
74।
निरन्तर यहाँ स्वास्थ्य शिविर सञ्चालन गरिराख्नु भएको छ र त्यो विषयमा म अलिकति उहाँसँग कुरा गर्न चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद बहिनी।
अध्यक्षज्यू, यो स्वास्थ्य शिविर केएचडिसी प्रोग्राम कहिलेदेखि सुरु भएको यो वाडामा चाहिँ?
यो हाम्रो यही अस्ति तपाईँको 14 गतेदेखि सुरु भएर यो जेठ 14 गतेदेखि अहिले असार अहिले 5 गतेसम्म पुग्यो।
हजुर
हाम्रो लगभग एक महिनाको टार्गेट हो। यो केएचडी प्रोग्रामले चाहिँ एउटा राम्रो सद्भाव यहाँको चाहिँ धरान 8को जनतालाई चाहिँ निरोगी पार्नुपर्छ भन्ने चाहिँ एउटा सल्लाह डाक्टर सञ्जय शर्मा सरसँग एउटा मेरो कुरा भयो। कुरा हुँदाखेरि अनि केएचडी भन्ने एउटा संस्था रहेछ, त्यसको चाहिँ हाम्रो नारायण लिम्बू भन्ने चाहिँ वृन्द होटलको मालिक हुनुहुँदो रहेछ। उहाँसँग मेरो परिचय भएपछि चाहिँ उहाँले चाहिँ तपाईँले एउटा प्रभावकारी यो चाहिँ एउटा योजना छ त्यसमा चलाउनुहोस् भनेर चाहिँ एउटा सल्लाह गऱ्यौँ हामीले। चलाउँदाखेरि चाहिँ साँच्चै नै हो कि क्या हो भनेर मैले अरू ठाउँ पनि उहाँले चलाउनु भएको छ, मैले हेरेँ। हेर्दाखेरि एकदमै यो संस्थाले गरेको काम चाहिँ धेरै नै राम्रो उच्च, किनभने जनतालाई एउटा स्वास्थ्यबाट राम्रो सुलभ गरेर एउटा चाहिँ नि निरोगी पार्ने चाहिँ एउटा योजना चाहिँ त्यही माथि पनि अब बिबिकेएसको चाहिँ अब सञ्जीव शर्मा डाक्टर साहब चाहिँ अति नै महत्त्वपूर्णको उहाँ चाहिँ अङ्गहरूमा चाहिँ हेर्ने एउटा अब किडनीहरू, मुटुहरू, सुगरहरूको उहाँ चाहिँ एउटा प्रभाव उहाँ 10 जनाको डाक्टरहरूको टोली लिएर आउनुहुन्छ। त्यो 10 जनाको टोली लिएर आउँदाखेरि एक हप्ताको रिपोर्ट चाहिँ उहाँले यहाँबाट जुन चाहिँ अब युरिनहरू चेक गर्ने, रगतहरू ब्लडहरू चेक गर्ने, सबै होल बडी चेक गरेर चाहिँ लानुहुन्छ र त्यसको रिपोर्ट चाहिँ हप्तामा एकचोटि शनिबार उहाँहरू 10 जनाको टोली आएर हेर्नुहुन्छ र कतिपय त्यो हेरेर रिपोर्टबाट चाहिँ उहाँले निःशुल्क दबाई चाहिँ आफूले किनेर खानुपर्छ। उहाँ अनि तपाईँको उहाँले चाहिँ त्यो जति पनि चेक गरेर दिनुभएको छ एकदम राम्रो फलदायी गरेर चाहिँ उहाँले चाहिँ त्यो दबाईहरूको लागि युज गरेर तपाईँहरूलाई चाहिँ निरोगी हुनुहोस् भनेर उहाँले एकदम राम्रो गरी सम्झाएर बुझाएर उहाँको टिमले नै गर्नुभएको छ। र उहाँको जति पनि यो टिमहरू यहाँ अहिले काम गर्नुभएको छ अति महत्त्वपूर्णका साथ उहाँले राम्रो काम गर्नुभएको छ। र उहाँहरूलाई मैले बारम्बार बेला बेलामा सोधेको पनि थिएँ, के कमी कमजोरी धरान 8बाट छ भने तपाईँहरूले भन्दैछु भन्दाखेरि यति राम्रो सद्भाव भएको छ तपाईँहरूको वार्डमा, हामीले राम्रो काम गर्न पाएको छौँ। जनतालाई हामीले सुशासन दिएर चाहिँ स्वास्थ्यबाट चाहिँ एउटा वञ्चित नगरिकन राम्रो होस् स्वास्थ्यको लागि भनेर हामीले काम गरेको छौँ, तपाईँले राम्रो गर्नुभएको छ भनेर उहाँहरूकोबाट सुझाव सल्लाह पाएको छु। र यसै गरी धरान 8को जनतालाई मैले बारम्बार सोधेको पनि छु, तपाईँहरूको घर छरछिमेकीमा तपाईँहरूले कसैलाई पनि नछुटाइकन छरछिमेकीलाई भनिदिनु होला।
हजुर।
यति राम्रो हामीले एउटा संस्थालाई लिएर हामीले यहाँ स्वास्थ्यको लागि एकदम महत्त्वपूर्ण तपाईँहरूको जीवनको लागि हामीले यहाँ काम गरेका छौँ भन्दाखेरि उहाँहरूले तपाईँले योभन्दा ठुलो काम चाहिँ यो संस्थाले गरेको काम हामी सानै छ भनेर उहाँहरूले सबैको मनोबल साथ राम्रो गर्नुभयो तपाईँहरूले भनेर हामीले एउटा तपाईँहरूलाई एउटा भनौँ न सराहनाको पात्र पनि बनाइदिनु भएको छ। त्यसको लागि मैले उहाँहरूसँग धेरै खुसी पनि मानेको छु। उहाँहरू पनि हामी संस्था यो वार्डपट्टि धेरै खुसी पनि मान्नु भएको छ र यस्तो काम गरेर चाहिँ तपाईँले बेला बेलामा देखाउनुहोस् भनेर उहाँले भन्नुभएको छ। त्यही अनुसारले अहिले हामीले गर्दैछौँ। अहिले 22-23 दिन भयो, अब भोलि हामी गर्छौँ। अनि एकचोटि शुक्रबार मिटिङ गर्छौँ, शनिबार रिपोर्ट आउँछ। त्यो रिपोर्ट पनि अब तपाईँको झन्डै झन्डै 700-800 जनाको हेर्नुहुन्छ एक हप्तामा।
हजुर।
अनि त्यो रिपोर्टमा पनि तपाईँको कतिजना चाहिँ यस्तो हो कि तपाईँको कति बिरामीहरू लुकाएर बस्नु भएको छ उहाँहरूले।
हजुर।
अनि त्यो दिनको रिपोर्टमा चाहिँ डाक्टर साहबले यति राम्रो सम्झाउनुहुन्छ, यति राम्रो बुझाउनुहुन्छ, नियमित दबाईहरूको लागि लेखेर दिनुहुन्छ। र कसै कसैको त तपाईँको एक दुई ठाउँ चाहिँ भनौँ न अलिकति किडनीको प्रब्लम देखेको पनि 50% जस्तो उँधो गएको पनि देख्नु उहाँले रिपोर्टमा। उहाँले दबाईहरू यो खानुहोस् यो खानुहोस् भनेर राम्रो सुझाव दिनुभयो। सुगरको त्यत्तिकै राम्रो दिनुभएको छ उहाँले सुझाव सल्लाहहरू दबाई खानु भनेर एकदम राम्रो प्रभावकारी भएको छ।
हजुर।
उहाँ डाक्टर साहबहरूलाई मैले अस्ति पनि एउटा मिटिङमा धेरै धन्यवाद दिएँ। अब यो सकेपछि पनि हामी एउटा सम्मान कार्यक्रम राख्छौँ यो आठले, र उहाँहरूलाई एकदम सुलभ तरिकाले तपाईँले गरिदिएकोमा धन्यवाद पनि दिन्छु।
जस्तै नि अध्यक्षज्यू, यो अहिले 22 दिनसम्म यो शिविर सञ्चालन भइराख्दाखेरि 8 नम्बर वार्डका कतिजनाले सेवा लिन सक्नुभयो अहिलेसम्म?
अब हामीले लगभग लगभग यहाँको 11,000 छ जनसङ्ख्या, 11,000मा 4,000 जस्तो 18 वर्षदेखि 20 वर्षदेखि उम्रकोलाई हो।
हजुर।
अब 4,000 चाहिँ सानो बालबालिकाहरू होलान् भन्ने हामीले अनुमान गऱ्यौँ।
हजुर।
20 वर्षदेखि उनीहरूको चाहिँ 7,000 जस्तो होला। 7,000मा पनि विदेशतिर 4,000 भए पनि 3,000 चाहिँ आउनुहुन्छ होला है। अब कतिले चाहिँ आफ्नो फेरि नियमित दबाई खाने पनि त्यस्तोहरू पनि कति चाहिँ आउनु भएको छैन। र 2,2500सम्म चाहिँ आउनु अनुमान गरेका छौँ, त्यति चाहिँ हाम्रो पुग्छ होला सेवा पुग्छ।
2500सम्मलाई तपाईँले
3,000सम्म चाहिँ हामी पुऱ्याउँछौँ होला जस्तो लागेको छ।
यो कुनै पनि वार्डको कुनै पनि टोल विकास त छुट्याएको छैन होला, तपाईँहरूले कसरी प्रचार गर्नुभयो?
छैन, हाम्रो 15वटा टोल विकास, यस्तो 15वटा टोल विकास संस्था छ।
हजुर।
हामीले त्यो 15वटा टोल विकास संस्थालाई हामीले कोर्डिनेसन गरेर हामीले मिटिङ गऱ्यौँ।
हजुर।
मिटिङ गरेर हामीले यो खालको संस्थाबाट यस्तो किसिमको चाहिँ हामीले सेवा ल्याउँदैछौँ है भनेर उहाँहरूसँग मिटिङ गर्दाखेरि उहाँहरूले लु हुन्छ हाम्रो टोलबाट कति जनसङ्ख्या छ, दिनमा हामीले कतिजना पठाउनुपर्छ भन्दा उहाँले दिनमा चाहिँ यो संस्थाले चाहिँ त्यो दिन चाहिँ 100 जना हेर्नुहुने रहेछ।
हजुर।
त्यो 100 जना हुँदा 15 छक्का 90, 6-6 जनाको एउटा टोलबाट पठाइदिनुहोस् दिनमा भनेर अनि वार्डबाट 10 जना गरेर 100 जना। तर 100 जनाभन्दा बढी नै हेर्नु भएको छ। कहिले 115 120 हुन्छ। उहाँहरू 6 बजीदेखि 9 बजीसम्म हेर्नुहुन्छ, 9 बजीदेखि उहाँहरू आफ्नो गन्तव्यतिर चाहिँ जानुहुन्छ र त्यसरी हामीले मिलाएको छौँ।
अनि शिविर सञ्चालन भइराख्दाखेरि एकदमै समस्यामा परेका त्यस्ता जटिल बिरामी पनि पाउनुभयो कि भएन यहाँहरूले?
यस्तो पनि भयो। कस्तो भयो भने अलिकति हामी मानिसमा के हुन्छ कस्तो हुन्छ भन्ने हामीलाई रोगले के गरेको छ भन्ने अलिकति हामी सचेत पनि रहनुपर्ने स्थिति रहेछ। किनभने डाक्टर साहबले सञ्जीव सर डाक्टर साहबले नि एउटा बिरामीलाई चाहिँ यस्तो बिरामी जानुभएको छ, उहाँ खुट्टा चिलायो भनेर जाँदाखेरि उहाँले त एकचोटि सुगरको चेक गर्नुहोस् भनेर जाँदाखेरि सुगरमा चेक गर्दाखेरि रिपोर्ट आयो, सुगर खुट्टा चिलाएको हुनाले तपाईँको एलर्जी होइन, तपाईँको सुगर बढेको छ भनेर 1 महिनाको दबाई दिनुभएको छ।
हजुर। हजुर।
1 महिनाको दबाई दिएपछि 1 महिनापछि तपाईँ आउनुहोस् भन्नुभयो, आएर चेक गर्नुभयो। चेक गर्दा फेरि त्यसमा चाहिँ तपाईँको फेरि सुगर देखियो। चेक गर्दा 3 महिनाको दबाई दिनुभयो। 3 महिनासम्म दबाई दिँदाखेरि उहाँ 3 महिना पछाडि फेरि आउँदाखेरि 3 महिनासम्म दबाई खाइदिनु भयो। त्यो दबाई पनि नखाएर दबाई चट्टै छोडिदिनु भयो। दबाई छोडिसकेपछि तपाईँको के भयो भने चाहिँ उहाँहरू सम्पर्कैमै विहीन भइदिनु भयो। विहीन भएपछि पछि हिजो अस्ति आएर उहाँलाई मलाई अलिकति यस्तो खालको समस्या भयो, म कहीँ डिलमा उफ्रिँदाखेरि सुवा सुवा हुन्छ, कहीँ यस्तो हुन्छ भनेर आएर रिपोर्ट हेर्दाखेरि त 50% जस्तो दुइटै मृगौला उहाँको फेल भइसक्यो।
हजुर। ए हजुर।
अनि उहाँले चाहिँ अब उहाँले दबाई दिनुभएको छ, अब राम्रो गरी त्यसले राम्रो हुन्छ भनेर चाहिँ उहाँलाई सूचना दिएको। त्यस्तो पनि बिरामी देखियो।
ए हजुर। अनि जस्तै यो डाक्टर साहबहरूले दबाईहरू औषधिहरू सुझाव गर्नुहुन्छ, लेख्नुहुन्छ होइन? अब कतिपय औषधिहरू त वडामा पनि पाइन्छ होला नि, के छ वडामा पाउने औषधि छ छैन, के छ?
यस्तो छ, त्यो डाक्टर साहबले चाहिँ जुन लिस्ट लेख्नु भएको छ त्यो दबाई मिल्यो भने डाक्टर साहबले ठिक छ हामी त्यो दिन्छौँ, तर निःशुल्कै।
हजुर।
तर त्यो डाक्टर साहबले लेखेको दबाई मिलेन भने चाहिँ हामी दिनु मिल्दैन, किन उहाँले त्यही दबाई तपाईँले युज गर्नुपर्छ भन्नुभएको छ कि। किनभने उहाँ फेरि त्यस्तो पहिलादेखि नै व्यक्ति होइन, जुन कम्पनीको लेखेको छ त्यो खानुपर्छ है, त्यसले चाहिँ राम्रो हुन्छ भनेर चाहिँ उहाँको एउटा सुझाव सल्लाह छ। त्यो चाहिँ त्यो हामीले त्यसरी गरिरहेको छौँ।
भनेपछि यो 8 नम्बर वार्डले तपाईँ सन्तुष्ट हुनुहुन्छ, तपाईँको वडावासीले सेवा पाउनुभयो?
एकदम एकदम वडावासीले बिहान म 6 बजे आउँछु, आएर उहाँले सबैले धन्यवाद दिनुहुन्छ, यो जतिको सराहनीय काम त तपाईँले के गर्नुभयो र भन्नुभएको छ।
हजुर।
पहिला हामीले यहाँनिर पाठेघरको सम्बन्धी एक दिने शिविर चलायौँ। उहाँले पनि त्यतिखेर 100, 150, 200 जनाले लिनुभयो, धेरै राम्रो भन्नुभयो उहाँले। अनि अहिले यो शिविर चलायौँ हामीले होल बडी, यसमा पनि उहाँले हामीलाई एकदम राम्रो भन्नुभएको छ। यस पछाडि यहाँ धरान 8मा अहिले ग्यास्ट्रोलोजी भन्ने चाहिँ हाम्रो धरान 8मा दुईवटा डक्टर हुनुहुन्छ राम्रो राम्रो। एउटा चाहिँ हाम्रो शिला बजाज दाजुको छोरा सञ्जीव बजाचार्य भन्नुहुन्छ, अनि हाम्रो शिव राईको छोरा एकजना कुनै के भन्ने निलम कि के भन्ने राई हुनुहुँदो रहेछ, बिपीमै काम गर्नुहुन्छ।
सञ्जीव बजाचार्य।
उहाँलाई पनि ल्याएर हामी त्यो चाहिँ उहाँहरूसँग एउटा कोअर्डिनेसन गरेर मिलाउँदैछौँ। कति दिनसम्म हामी चलाउँछौँ भने, किनभने पेटको बिरामी पनि धेरै रोगी हुनुहुन्छ, त्यसमा पनि हामी मिलाउने कोसिस गर्दैछौँ।
अनि वडा आफैले पनि मात्रै गरे हो, समन्वय कसरी गर्नुभएको छ त्यो पनि अलिकति।
यो चाहिँ मैले के गरेँ भने अहिले टोल विकास संस्था 15वटा छ, उहाँसँग एउटा समन्वय गरेर राम्रो कोअर्डिनेसन गरेर उहाँहरूसँग एकता भएर काम गरिरहेको छु।
हजुर
उहाँले सहयोग गर्नुभएको छ धेरै। अनि त्यसमध्येमा चाहिँ अब तपाईँको अलिकति हामीसँग जुन चाहिँ एउटा मनको धनीहरू समाजसेवी गर्छु भन्ने दुई तिनजना साथीहरू हुनुहुन्छ, जस्तो हाम्रो टोल विकास संस्थाका नन्द लामा भन्ने हुनुहुन्छ, गङ्गा लिम्बूहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ निरन्तर दिनै पछि हामीसँग कोअर्डिनेसन गरेर मसँग यो हाम्रो टिमसँग, हाम्रो 5जना जनप्रतिनिधिसँग टिमसँग कोअर्डिनेसन गरेर उहाँले राम्रो सहयोग चाहिँ हामीलाई पुऱ्याइरहनु भएको छ।
हुन्छ, धन्यवाद हजुर। अहिले केएचडिसीको जुन शिविर स्वास्थ्य शिविर चलिरहेको छ त्यो विषयमा मैले यहाँको अध्यक्ष धनबहादुर राईसँग यहाँ मैले कुरा गरिसकेको छु। एकदमै आफ्नो वडावासीका लागि चाहिँ एकदम आफ्नै आँगनमा, वडाको आफ्नै चाहिँ यो आँगनमा उहाँहरूले त्यो सेवा दिइराख्नु भएको छ। यहाँ चाहिँ के के स्याम्पल्स कलेक्सन हुँदैछ सर?
यो ब्लड स्याम्पलको भाइल हो।
Blood sample?
यो यहाँ भाइल यहाँ रुजु गरेर अनि त्यहाँ गरेपछि ब्लड तान्नुहुन्छ।
ए यहाँ चाहिँ ब्लड तान्ने।
यो कति नम्बर हो? 26। नमस्ते, मेरो नाम सुमेश पोखरेल।
हजुर, अहिले केएचडिसी प्रोग्राममा के हुनुहुन्छ?
हजुर, म केएचडिसी गर्ने, म त्यहाँ चाहिँ अहिले अफिस एसिस्टेन्ट।
अफिसर हुनुहुन्छ। अनि जुन यो अहिले 8 नम्बर वार्डमा यो जुन स्याम्पलहरू लिनुभएको छ होइन, के के चाहिँ के को स्याम्पल लिनुभयो सर?
यो अहिले सुगर हुन्छ, अनि कोलेस्ट्रोलको हुन्छ, अनि हाम्रो युरिया क्रिएटिनिन भन्छ, किडनीको हुन्छ।
हजुर।
अनि जस्तै सुगर भएको बिरामीको चाहिँ 3 महिने जाँच HbA1c भन्छ, त्यो पनि हुन्छ।
अनि अहिलेसम्म चाहिँ कतिको त्यो यो सुगर बिमारी भएकोहरू मात्र भएको छ कि नयाँ पनि तपाईँहरूले भेट्नुभयो?
नयाँ पनि भेट्नु भएको छ, धेरै हुनुहुन्छ नयाँ।
हजुर
पछिको त धेरै नै छ, 300, 400, 250 यस्तो छ।
हजुर
उहाँहरूलाई बोलाएर फेरि हामीले 3 महिने सुगरको जाँच पनि गराएको छौँ।
हजुर। ए भनेपछि नियमित रूपमा चेकअपमा आइराख्ने बिरामीभन्दा फाल्टु तपाईँले 200-300 भेट्नुभयो है।
हुन्छ हुन्छ,
अनि क्रिटिकल त्यस्तो जटिल बिरामीहरू पनि तपाईँहरूले पाउनुभयो यसपालि है?
हुनुहुन्छ। त्यो जस्तै अब फलपको दिन आउनु भएको छ त्यस्तोहरू जस्तै अब नियमित चेक नगराउने, सुगर बढेको उहाँलाई थाहा नभएर डक्टरलाई देखाउँदा चाहिँ सुगर धेरै बढेको हुनाले कतिलाई चाहिँ अब इन्सुलिन चाहिँ लाउनु पर्ने होइन।
हजुर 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 हजुर
अब हाम्रो सञ्जय सरले नै हेर्नुहुन्छ त्यो चाहिँ होइन, उहाँले रिक्वेस्ट गरेर कतिले त लाउनु पनि मान्नुहुन्न होइन।
हजुर।
अनि सरले अब उहाँहरूले चाहिँ बानी हुन्छ भन्नुहुँदो रहेछ कि, बानी हुन्छ नलाउने, दबाई खाएर हुँदैन भन्दाखेरि चाहिँ होइन लाउनुपर्छ भनेर सरले उहाँलाई रिक्वेस्ट गरेर कतिले लाउनुहुन्छ, कतिले चाहिँ अब पछि सल्लाह गरेर गर्छु भन्नुहुन्छ।
त्यो के कारणले होला इन्सुलिन लाउनु चाहिँ मान्दैनन् कि बिरामीले सर? हजुर। ए हजुर। ए, लगभग कति जनाको स्याम्पल तपाईँहरूले 22 दिनभित्रमा लिनुभएको, केही डाटा?
अहिले हामीले डाटा भन्दा पनि कस्तो छ भने दिनमा यस्तै 100 त एबभै आउँछ होइन।
दिनमा कति आउँछन् सर? हजुर
अस्ति 2 दिन मात्रै पानी परेकोले 71 72जना हुनुहुन्थ्यो, नभए चाहिँ नभए यस्तै 116, 120, 125, कहिले त 150 पुगेको छ होइन।
हजुर हजुर। ए हजुर हजुर। अहिलेसम्म कतिवटा वार्डमा तपाईँहरूले यो स्वास्थ्य शिविर सञ्चालन गर्नुभयो?
अहिले हामीले 16 गऱ्यौँ, 15 गऱ्यौँ, अनि 15कै हामीले गुम्बा त्यहाँ गऱ्यौँ, 19 गऱ्यौँ, अहिले 18 हुँदैछ।
हजुर।
अब माने 16 र 17 र 11 दुईवटामा कुनमा हुन्छ, त्यो पनि हुनेवाला छ।
ए, त्यसको पनि तयारी हुँदैछ।
हजुर।
हुन्छ, हस्, धन्यवाद सर।
हस्।